अभियसली जुन रेस्पोन्सिबिलिटी दिएछ त्यो चाहिँ एज अ रिजल्टमै ठोकिन्छ, तर हाम्रो लङ टर्म प्लान भनेको चाहिँ मलाई साफ च्याम्पियनसिपसम्म दिएको छ होइन। त्यसले गर्दाखेरि मैले चाहिँ त्यो टार्गेटमा चाहिँ एउटा फर्मेट तयार गरेर चाहिँ अगाडि बढ्छु होइन, अगाडि बढिरहेको छु। डेफिनेटली एउटा राम्रो मेसेज पनि गएको छ, जस्तै इन्जुरी प्लेयरहरू चाहिँ कमब्याक भएको छ, उनीहरूले चाहिँ त्यतिकै कमब्याक गरेको होइन मैले होइन, उनीहरूको फिटनेस लेभलदेखि लिएर स्ट्रेन्थदेखि लिएर टिमसँगको त्यो डर छ कि छैन त्यो अनुसारले पनि उनीहरूले चाहिँ राम्रो मेहनत गर्यो र कमब्याक भयो। अनि प्लस अब नयाँ प्लेयरहरूको लाई चाहिँ उनीहरूले नै एफोर्ट गरेको कारणले गर्दाखेरि नै त्यो पोजिसनमा चाहिँ मैले डेफिनेटली एक्सपेरिमेन्ट चाहिँ गर्छु नै होइन। नयाँ फुटबल चाहिँ देख्न पाउनुहुन्छ, किन भन्दाखेरि अब योभन्दा अगाडि मैले अन्डर 23 टिम लिएर जाँदाखेरि पनि हामीले नेपालले चाहिँ बढीभन्दा बढी चाहिँ ठुलो टिमसँग चाहिँ चान्सेसहरू क्रिएट गरेको थियो कि, त्यस्तै चान्सेसहरू चाहिँ डेफिनेटली अहिलेको टिममा पनि देख्न पाइन्छ। एक्सपेरिमेन्टको साथसाथ अब च्यालेन्ज त अभियसली च्यालेन्ज भइहाल्छ एउटा एज अ कोचको यत्रो ठुलो जिम्मेवारी दिएपछि, किनभने वुमेन्स फुटबलमा चाहिँ डेफिनेटली अगाडि चाहिँ हाम्रो टार्गेट धेरै ठुलो छ होइन, तर त्यसको लागि गर्नुपर्ने काम चाहिँ धेरै छ हामीले होइन। जस्तै फेसिलिटीदेखि लिएको कुरादेखि लिएर धेरै कुराहरू चाहिँ हामीले सुधार गर्नुपर्ने छ होइन। त्यो सुधार गऱ्यो भने अवश्य पनि जुन हामीले टार्गेट गर्छ त्यो टार्गेट चाहिँ मिट हुन्छ, नत्र भने चाहिँ गाह्रो हुन्छ।